बाहिर रहनु भएको छ, भित्र रहनु भएको छ, जहाँ पनि रहनु भएको छ, पक्कै पनि एकदम ध्यानले परमात्माको आत्माबाट निस्केका यी वचनलाई हृदयमा सम्प्रेषण गर्नुहुनेछ, राख्नुहुनेछ। अनि यो वचनबाट हजुरहरूलाई यो राख्ने मात्रै बनाउनुहुन्न परमात्माले, जसले वचनलाई टिपेर हृदयमा राख्नुभयो, मुखबाट घोषणा गर्नुभयो, परमात्माले ती अनुसारको महिमा आशीर्वाद सोचेको आँटेको चिताएको भन्दा पनि प्रशस्त मात्रामा हामी सम्पूर्णलाई ईश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु सृष्टिका स्रोत परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा परमेश्वर भन्दा अलिअलि सुन्ने गर्थ्यौँ, येशू मसीहको नाउँमा भन्दा त कान थुनेर हिँड्ने गर्थ्यौँ, हैन, पागल हुन्छ रे भन्ने गर्नुहुन्थ्यो, हामीलाई उल्टो बाटो हिँड्न सिकाउनु भएको रहेछ। तर आज परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु। आज पागल भएकाहरूलाई, होस चेत गुमाएकाहरूलाई, परिवार गुमाएकाहरूलाई, मन छोडेर परदेशीका र घर छोडेर परदेशीकाहरूलाई पनि परमात्माले आज के गर्नुभयो, उहाँको राज्यमा चुनी चुनी लिएर आउनुभयो र सबैजनालाई भला चङ्गा स्वस्थ तन्दुरुस्त बनाउनु भयो। कसले त? सृष्टिको स्रोत परमपिता परमेश्वरले। यस्ता महान अनुकारी पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस् अनि परमात्मालाई भन्नुहोस्, पिता तपाईँको शक्ति, तपाईँको योजना र तपाईँको महिमालाई बुझेर हिँड्न सक्ने क्षमता तपाईँले प्रदान गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि अगाडि काम ईश्वर पिताले गरेर देखाइरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हैन, ठाउँ सानो भए पनि हाम्रो मन ठुलो छ, किनभने सुरुवातमा यति धेरै जन हुनु भनेको धेरै ठुलो कुरा हो। परमात्माको आत्मिक योजना, ज जसले मन दिनुहुन्छ, ज जसले चाहत बढाउनुहुन्छ, ज जसले यी मुखबाट निस्केका वचनलाई ग्रहण गर्नुहुन्छ, उहाँको जीवनलाई परमात्माले ग्रहण गरेर समस्यालाई हटाएर महिमाहरू मात्रै हाम्रो जीवनमा परमात्माले प्रकट गरेर देखाइरहनु भएको छ। कहाँ के समस्या छ, कहाँ कस्तो घटी कमी छ, के कुराले विचलित छ, के कुरामा अशान्ति छ, के कुराले गर्दा पीडित भएको छ, त्यो सबै कुरा परमात्मा जान्नुहुन्छ। तर दिनुहुन्छ ईश्वरले कसलाई त? जसले माग्छ त्यसलाई दिइनेछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले मेरो स्वर्गका ढोका ढकढकाउँछ त्यसका निम्ति ढोका उघारिदिनेछु। कसले भन्नुभएको छ? परमेश्वरले। उहाँले जानेर त दिनुहुन्छ, उहाँले सबको हृदयलाई जाँचेर तलास गरेर त दिनुहुन्छ, तर दिनुहुन्छ कसलाई त? जसले माग्छ उसलाई। भनेपछि आज जो जो महिमामा आयौँ, परमात्माको वचनलाई हृदयमा राख्यौँ, गवाईलाई पनि यो मेरो लागि हो भनेर विश्वास गर्यौँ, परमात्माको तर्फबाट भएका यी सबै वचनलाई परमेश्वर पर्सनल व्यक्तिगत मसँग बोल्नु भएको, यो वचन मेरो लागि बोल्नुभएको परमात्मा धन्यवाद गर्नुभयो। परमात्माले त्यस अनुसारको महिमा आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जसरी हामी यहाँ अहिले फरफराइरहेको परमात्माको योजना यति राम्रो सजाएर राख्नु भएको छ। बेलुनहरूलाई हेर्नुहोस्, यो बेलुन बाहिर कोही रातो कलरको छ, कोही हरियो कलरको छ, कोही कालो कलरको छ, कोही पहेँलो कलरको छ, कोही पिङ्क कलरको छ, तर यहाँभित्र हुने हावा भने एउटै जातको, यो विभिन्न कलरको विभिन्न थरीको देखिए पनि यहाँभित्रको हावा भनेको एउटै थरीको छ। त्यस्तै हामी पनि परमात्माको सन्तान, कोही कालो छौँ, कोही गोरो छौँ, कोही कस्तो छौँ, कोही अर्को छौँ, कोही होचो छौँ, कोही कताको छैन, कोही कताको छौँ, तर हामी सबैलाई महिमा गर्ने र समेट्ने, उद्धार गर्ने, आऊ म तिमीलाई उद्धार गर्छु भनेर बोलाउने ईश्वर एकै हुनुहुन्छ। परमात्मा हामी सबको हृदयमा वास गरिरहनु भएको हुन्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो बेलुनहरूले के गरेछन् भन्दा सल्लाह गरेछन्, हैन, मतलब कुरा गरेछन्, आफू आफैमा लडेछन्, झगडा गरेछन्। तँ त कालो, म त सेतो भनेछ। अनि अर्कोले भनेछ तँ त एकदमै सेतो, म त एकदम कालो छु, म यसैमा गर्व गर्छु भनेछ। अर्कोले भनेछ, तँ त हरियो, त घाँस जस्तै, तँलाई त कसले घाँसमा लग्यो भने तँलाई चिन्दैनन्, तँलाई जान्दैनन् भनेछ। तर अनि एउटा परमात्माको आत्मिक सन्तानले भन्नुभएछ, जस्तो कलरको भए पनि भित्र हावा दिने, शक्ति दिने, सामर्थ्य दिने ईश्वर भने एउटै हुनुहुन्छ, हैन? संसारमा त संसारका व्यक्तित्वहरू तँ यो जातको, तँ यो धर्मको, तँ यो वर्गको, तँ यो वर्गको भन्नुहुन्छ। तर हाम्रा गुरु येशू मसीहले के भन्नुभयो? जुन जो वर्गको भए पनि सबैलाई जीवन दिने जीवनको स्रोत एकै परमात्मा हुनुहुन्छ। उहाँसँग जसले मन लगाउँछ, जसले विश्वास गर्छ, जसले मन दरिलो गर्छ, उहाँबाट आएका हरेक वचनलाई मेरो लागि बोल्नुभएको परमात्मा तपाईँको वचनबाट पुरा महिमा भइसक्यो। जसले अङ्गीकार गर्छ, भइसकेको बोल्छ, उसको लागि भइसकेको हुनेछ। परमेश्वरले अरू अनगिन्ती अरू आशीर्वाद हाम्रो जीवनमा प्रकट गरिरहनु भएको हुन्छ। कतिजनाहरू भन्ने गर्नुहुन्छ, मैले प्रार्थना गरेँ, मैले विश्वास पनि गरेँ, मैले मन पनि लगाएँ, सत्सङ्गमा जुटेँ पनि, तर मेरो काम प्रकट भएन, कतिले भन्ने गर्नुहुन्छ। तर परमात्मा भन्नुहुन्छ, जस्तै एउटा थोपाले पुरा जमिन भिज्छ र? भिज्दैन नि। एक थोपा पानीले पुरा जमिन भिज्छ त? भिज्दैन। एक थोपा पानी परेको तर जमिन भिजेन भन्नु र मैले विश्वास गरेको ईश्वरबाट भएन भन्नु उस्तै कुरा हो। एक थोपा पानीले जमिन भिज्दैन। एकचोटि बाहिरी मनले पनि ईश्वरको आशिष प्राप्त हुन्न, भित्री मनबाट विश्वास गरेर यो शब्दलाई हृदयमा सम्प्रेषण गरेर परमात्मालाई धन्यवाद गरेपछि ईश्वर पिताले कार्य गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले हाम्रा गुरु येशू मसीहले भन्नुभएको छ, यो समयमा परमेश्वर स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो, हामी सबैको लागि भन्नुभएको छ। त्यो समयमा गुरु येशूद्वारा परमेश्वर बोल्नुभयो, यो समयमा पनि येशूद्वारा नै परमेश्वर बोलिरहनु भएको छ र भन्नुभएको छ, हे सबै थाकेका अनि बोझले दबिएकाहरू। हिजोको दिनमा हामी आफूलाई भन्दा अरूको बोझ धेरै लिन्थ्यौँ। आफूसँग कति रोग छ मतलब थिएन। कोही बच्चा सन्तानमा केही दुःख, केही घटी, केही कमी, केही रोगले पकडेको छ भने त्यो बच्चाको रोगलाई, समस्यालाई चाहिँ बोझ बनाएर आफू थलिएर आफू पीडित बनेर बसेका थियौँ। तर आज परमात्मा भन्नुहुन्छ, हे सबै थाकेका बोझले दबिएकाहरू, मेरो साथमा आऊ, हैन? म कहाँ आऊ? तिमी धन हुने पनि आऊ, नहुने पनि आऊ, हैन? कि सबै वर्गका आऊ र मबाट उद्धार पाऊ। तिम्रो लागि मबाट प्राप्त हुने महिमा अनगिन्ती छ। तिमी मन बढाएर त हेर, विश्वास बढाएर त हेर, धन्यवाद गरेर सही अङ्गीकार गरेर त हेर बच्चा, मैले अगाडि तिम्रो जीवनमा काम गरिरहेको छु। परमात्मा पिताले हाम्रो जीवनमा कार्य गर्नुभएको छ र त आज हामी यसरी जुटेका छौँ, यसरी मन दिएका छौँ। एउटा समस्या लिएर आयौँ, तर परमात्माले अनगिन्ती महिमा दिनुभयो। हिजोको दिनमा समस्या समाधानै नहुँदा बिहान 4 बजेदेखि उठेर 7 बजेसम्म पूजा गर्दा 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 अनि गरिरहन्थ्यौँ। समस्या आयो, अनि समस्या आएपछि बच्चालाई होस् या आफूलाई होस्, कसलाई होस्, परिवारको जोसुकै सदस्यलाई पनि बोकेर अन्त लिएर हिँड्नु पर्थ्यो। त्यत्रो टाइम लिएर गरेको पूजाले हामीलाई काम गर्ने थिएन। तर आज परमात्मालाई धन्यवाद गरेको पूजा, यो शब्द के हो त? सबैभन्दा ठुलो पूजा हो। यो शब्दबाट धन्यवाद गर्यौँ नि, मुखको फल धन्यवाद, पिता परमेश्वरले काम गरिसक्नुभयो, हैन? परमात्माबाट प्रकट भइसक्यो। कति दुःख गर्थ्यौँ तर पनि हुने थिएन। अहिले नभए पनि अरू समयमा त होला नि, हो रे अरेको भरमा ताल तालमा लागेर गर्थ्यौँ। तर आज परमात्मालाई धन्यवाद, आज अहिले वचन सुन्यौँ, अहिले मन बढायौँ, अहिले धैर्य गर्यौँ, अहिले ढुक्क मन गर्यौँ, सुख परमात्माले प्रकट गरिसक्नुभयो, भइसक्यो। पिता धन्यवाद, येशू मसीहको नाउँमा सारा दुःखलाई तपाईँले लिनुभयो, सारा सुखलाई मलाई दिनुभयो पिता, त्यसैले तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले पुरा पुरा महिमा आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो र भन्नुभएको छ, हे सबै थाकेका अनि बोझले दबिएकाहरू, हैन? बोझले दबिएकाहरू, धर्मका नीति नियमबाट पनि दबिएका र विभिन्न चिज वस्तुका नीति नियमबाट पनि ठगिएका र डाक्टरबाट पनि ठगिएका, धामीबाट पनि ठगिएका सबैले परमात्मा भन्नुहुन्छ, तिमीहरूलाई बोझ मात्रै पर्यो, जहाँ गएर उद्धार पाउँछु भने त्यहीबाट अरू बोझ थपिँदै आयो, अरू समस्या थपिँदै आयो, अरू शङ्काहरू थपिँदै आयो, अरू डरहरू थपिँदै आयो। तर बच्चा, मसँग मन दियो भने तिमीलाई मैले डरको आत्मा होइन, तिमीलाई मैले शक्ति अनि सामर्थ्यको आत्मा दिएको छु। नडराऊ, किनकि म तिम्रो साथमा छु। तिम्रो लागि काम मैले गरेको छु, तिम्रो लागि महिमा मैले दिएको छु, तिम्रो लागि शान्ति मैले प्रकट गरेको छु। बच्चा, हृदयका ढोका खोलेर मसँग विश्वास राख। विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुनेछन्, तिनीहरूले भूतहरूलाई धपाउनेछन् र नयाँ भाषामा बोल्नेछन् र कुनै अशुद्ध पदार्थ पिए पनि त्यसलाई कुनै हानि गर्ने छैन। उसलाई सबै खालका समस्यालाई, सबै खालका बाधालाई, रुकावटलाई र रुकावट ल्याउने शैतानिक तत्त्वलाई पनि पैतालाले तिमीहरूले लतार्नेछौ। तिमीलाई मैले उच्च बनाएको छु बच्चा, तिमीले मन उठाऊ यो शब्दलाई लिएर। मेरो लागि पिताको यत्रो ठुलो प्लान, यत्रो ठुलो योजना, यति ठुलो महिमा रहेछ, यति ठुलो प्रेम रहेछ पिता। यो समस्या त केही होइन, मेरो लागि हजुर ठुलो हुनुहुन्छ परमात्मा। हजुरले महिमा गरिसक्नुभयो, हजुरले आशीर्वाद दिइसक्नुभयो। मेरो नसा हड्डीका रोगलाई हटाएर, यो नसा हड्डीमा पोषण तागत दिएर, हिम्मत दिएर छम छम नाच्न सक्ने योग्य तपाईँले बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले अरू ठुला ठुला आशिषका कार्यहरू हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको छ। यति सजिलो पूजा, यति सजिलो पाठ, यति सजिलो महिमा, यति ठुलो मतलब यति सजिलो आराधना आज परमात्माले हामीलाई सिकाउनु भयो। जसरी हाम्रा गुरु येशू मसीह पानी प्यास लागिरहेको थियो, एउटा पानीको कुण्डमा जानुभयो। त्यहाँ जाँदा एकजना महिलाले पानी उभाइरहेकी थिइन्। तब उहाँले भन्नुभयो, मलाई पानी खान देऊ भनेपछि अनि ती महिलाले के भनिन् त भन्दा पानी दिँदै गर्दा गुरु येशू मसीहले के भन्नुभयो कि म यो संसारको पानीले त एकछिन यो प्यासलाई निभाउने बुझाउने काम गर्छ, तर स्वर्गको पानी खाऊ, तिम्रो सधैँभरिको अनन्तकालसम्म तिम्रा सबै समस्याका प्यासहरूलाई निभाएर महिमाको आशीर्वादको र उन्नतिको आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। कि स्वर्गको जसले यो मुखबाट निस्केको वचनलाई खान्छ, भोजनलाई खान्छ, त्यो कहिले पनि भोकाउने छैन। जसले स्वर्गबाट निस्केका यी पानी जस्ता आगोलाई केले निभाउँछ त? पानीले। हाम्रा जीवनका समस्याको आगोलाई केले निभाउँछ? वचन रूपी परमात्माको वचनले र शक्ति अनि सामर्थ्यले के गर्छ? हाम्रा जीवनका आगोहरूलाई निभाउने काम गर्छ। जब आगो लाग्छ पानीको याद गर्छौँ। जब जीवनमा समस्याको आगो सुरु भएको हुन्छ त्यति बेला वचनको याद गर्छौँ। वचनबाट परमेश्वरले के गर्नुभएको छ? समस्याको आगोलाई निभाइसक्नु भएको छ। हाम्रा विश्वासलाई जागृत गराउनु भएको छ। कसले? हाम्रा सृष्टिको स्रोत परमपिता परम ईश्वरले। त्यसैले परमात्मा भन्नुहुन्छ, हे सबै थाकेका अनि बोझले दबिएकाहरू, म कहाँ आऊ? तिम्रो बोझलाई लिने अरू कोही पनि छैन। त्यो बोझलाई लिएर अरू संसारको मनुष्यको साथमा गयो भने अरू बोझ थपिदिन्छन्, हल्का गर्ने कोही पनि छैन। तर तिमीसँग भएको सबै खालको बोझ बच्चा मलाई देऊ, मैले हल्का बनाएर वचनको हल्का बोझ दिएको छु, तिमीलाई वचनबाट आनन्द दिइसकेको छु। तिमीले धन्यवाद गर, काम प्रकट भइरहेको छ, स्वर्गको उपचार चलिरहेको छ। सबैभन्दा ठुलो उपचार यो वचनको उपचार हो। जसले हृदयमा राख्नुभयो, धन्यवाद गर्नुभयो, मन उठाउनुभयो, दरिलो मन गर्नुभयो, समस्या कामदै कामदै तपाईँको शरीरबाट निस्केर गइसकेको छ, तपाईँको उद्धार ईश्वरबाट भइसकेको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ कि थाकेका अनि बोझले दबिएका हो, म कहाँ आऊ? हैन, हल्का गराउनु छ भने, आनन्दको जीवन जिउनु छ भने, चङ्गाई पाउनु छ भने, उद्धार पाउनु छ भने, परिवारमा भएका मनमुटावहरूलाई शान्त पार्नु छ भने, सम्बन्धका किराहरूलाई, हैन, सम्बन्ध फटाल्ने युक्तिहरूलाई चिर्नु छ भने म कहाँ आऊ, मेरो वचन खाऊ, मेरो वचनबाट चल, तब तिमीलाई मैले सबै खालका समस्याबाट छुटकारा गराएर मेरो धार्मिक बाहुलीले मैले तिमीलाई संरक्षण गरेर आशीर्वाद दिएर राखिरहेको छु। तिमी नडराऊ, तिम्रो लागि म छु, हर हमेसा छु बच्चा। कसले भन्नुभएको छ त? हाम्रा महान अनुकारी सृष्टिका स्रोत परमपिता परम ईश्वरले भन्नुभएको छ, हैन? त्यसैले भन्नुभएको छ, म तिमीहरूलाई विश्राम दिन्छु, आयौ भने विश्राम पाउँछौ, खोज्यौ भने भेटाउँछौ, ढकढकायौ भने तिम्रो निम्ति उघारिनेछ, ढकढकाएनौ भने तिमी खुसी छौ भने ठिक छ, तर ढकढकायौ, मेरो साथमा आयौ, मलाई बुझ्यौ, मेरो वचनलाई ठुलो मानेर समस्या त केही होइन भन्ने मन बनायो भने तिम्रो लागि मैले विश्राम दिएको छु, तिम्रो लागि दौडधुप म गर्छु, तिम्रो लागि कार्य म गर्छु, तिम्रो लागि महिमा मैले दिन्छु, तिमी आराम गर, आनन्द गर, सबै खालको महिमा आशीर्वाद मैले दिइसकेको छु, धन्यवाद गर, भइसक्यो त हुन सुरु गरिसकेको छ, हैन? त्यसैले भन्नुभएको छ, मेरो जुवा आफूमाथि ल्याऊ। हिजोको दिनमा हामी श्रीमानको बोझ लिन्थ्यौँ, श्रीमतीको बोझ लिन्थ्यौँ, सन्तानको बोझ लिन्थ्यौँ, जसले केही गर्नै सक्ने थिएनौँ उसलाई चाहिँ धेरैभन्दा धेरै बोझ लिन्थ्यौँ। त्यो बोझ लिएर, त्यो समस्या लिएर के फाइदा थियो र? चिन्ता गर्थ्यौँ, हैन? परिवारको लागि चिन्ता गर्थ्यौँ, आफ्नै लागि चिन्ता गर्थ्यौँ। शैतानले चिन्ता गर्न सिकायो हामीलाई। चिन्ता नै समस्याको मूल जड हो। त्यसकारण पहिले उसले चिन्ता पस्क्यो, चिन्ता पस्किसकेपछि अनि चिन्ताको साथमा अरू अरू रोगहरू पस्केको थियो। तर आज परमात्मा पिता हामीलाई के भन्नुहुन्छ? मेरो जुवा आफूमाथि ल्याऊ भनेको तिम्रो जुवा, तिम्रो भारी, तिम्रो बोझ मलाई देऊ अनि मेरो हल्का वचन आफूमाथि ल्याऊ, आफूसँग ल्याऊ, यो वचनलाई चाहिँ लियो। तिमीले केही गर्नै सक्दैनौ, किन चिन्ता गर्छौ? चिन्ता गरेर केही फाइदै छैन त किन गर्छौ? जुन हिजोको दिनमा कुरा खेलाउँथ्यौ भने आजको दिनमा आजबाट तिमीहरूले यो मनमा वचन खेलाऊ। हिजोको दिनमा समस्यालाई खेलाउँथ्यौ, डरलाई खेलाउँथ्यौ, अर्काका कुराहरूलाई खेलाउँथ्यौ, निन्दालाई खेलाउँथ्यौ भने आजबाट तिमीले यी वचनलाई खेलाऊ, वचनलाई लिय, यो वचनलाई आफूतिर लिय, समस्यालाई आफूतिर नलिय। त्यो समस्यालाई धन्यवाद गरेर चढाइदेऊ। चढाइसकेपछि त्यो चिन्ता मेरो हो, तिम्रो लागि चिन्ता म गर्छु, तिमी आनन्द गर, तिम्रो लागि म छु। कसले भन्नुभयो त? पिता परमेश्वरले भन्नुभयो। हिजोको दिनमा त हामी समाधान होला भनेर मुठा मुठा पैसा लिएर जाँदाखेरि पनि हामी एउटा रोग लिएर गएको थियौँ भने अनगिन्ती रोग थपेर पठाइदिनुहुन्थ्यो। डरका आत्माहरू हुन्थे, खानाहरूमा पनि शङ्कै शङ्का थियो, यो खानुहुन्न, ऊ खानुहुन्न, यो गर्नुहुन्न, ऊ गर्नुहुन्न, हैन? जुन खाना खाएर पोषण मिल्छ त्यही खाना नखा भनेर हामीबाट अलग गराइएको थियो। तर परमात्मा आज भन्नुहुन्छ, मेरो बच्चा, तिम्रो मुखबाट निस्केको प्रार्थनाले सबै खानाहरूलाई चोखो र शुद्ध भइसकेको छ, धन्यवाद गरेर खाऊ, तिमीलाई पोषण अनि आशीर्वाद दिइसकेको छु। तिमीले कुनै खानालाई इन्कार नगर, परमात्माले भन्नुभएको छ, हैन? त्यसैले फेरि इन्कार नगर भनेर, हैन, मादक पदार्थ खाऊ भन्नुभएको होइन, खानेकुरा खाऊ भन्नुभएको छ परमात्माले। जुन खानेकुरा, जुन अन्नहरू छ ती सबै तिम्रो लागि बनाएँ मैले। मैले बनाएको चिजलाई संसारको मनुष्यले अलग गराए, तर बच्चा मैले तिम्रो लागि बनाएँ, तिमी निर्धक्क साथ धन्यवाद गरेर खाऊ, तिम्रो लागि त्यो अमृत बन्नेछ, तिम्रो लागि त्यो आशिष मिल्नेछ, तिम्रो लागि हिलिङ पावर हुनेछ, चङ्गाईको पावर हुनेछ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त ईश्वर पिताले कार्य गरिसक्नु भएको छ र भन्नुभएको छ, र मसँग सिक। हिजोको दिनमा के गर्थ्यौँ त हामी? संसारको चिज वस्तुमा सिक्थ्यौँ, हैन? तर हामीलाई उल्टो शिक्षा सिकाउनुहुन्थ्यो। कसरी भन्दा अगाडि हिँडे पो हामी गन्तव्यमा पुग्थ्यौँ, तर हामीलाई पछाडि हिँड्न सिकाएको थियो, उल्टो हिँड्न सिकाएको थियो। त्यसैले हामी बजारिरहन्थ्यौँ। तर आज सुल्टो हिँड्न सिकाउनु भयो कसले त? पिता परमेश्वरले। सिक भन्नुभएको छ कसले? परमेश्वरले। संसारका मान्छेले सिक भन्नुभयो भने तिमीसँग यो हेपाटाइटिस छ, तिमीसँग क्यान्सर छ, तिमीसँग पत्थरी छ, तिमीसँग प्रेसर छ, हैन, तिमीसँग सु गर्छ, यस्तो सिकाउनुहुन्थ्यो। तर हाम्रा पिता परमेश्वरले के छ भन्नुभएको छ त भन्दा, तिम्रा समस्या केही पनि छैन, तिमीसँग त मेरो आशिष छ, मेरो नजर छ, मेरो धार्मिकता छ, मेरो शान्ति छ, मेरो आनन्द छ, मेरो शक्ति छ। प्र्याक्टिकल गरेर हेर, प्रयोग गरेर हेर। समस्या आयो भने समस्याको भाषा बोलेर नहिँड, मेरो शब्दबाट तिमीले धन्यवाद बोल, तिम्रो लागि काम मैले गरिसकेँ, ईश्वर पिता तपाईँले काम गरिसक्नुभयो, बोल, हुन सुरु गरिसक्यो। कसले भन्नुभएको छ त? हाम्रा सृष्टिका स्रोत परमात्मा पिताले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, मसँग सिक, किनभने म विनम्र अनि कोमल हृदयको छु। संसारको मान्छे आज मसँग पैसा छैन, भोलि ल्याएर दिन्छु नि है भन्दै भनेर डाक्टरले मान्नुहुन्छ त? मान्नुहुन्न। हामीले दिएको पैसा उहाँहरूले फिर्ता गर्नुहुन्छ? गर्नुहुन्न। तर ईश्वरमा गरेको, ईश्वरमा दिएको आदर सम्मान त परमेश्वरले फिर्ता दिनुहुन्छ। यति रुपियाँ थियो भने यति बढाएर दिनुहुन्छ। कसले त? परमेश्वर पिताले। जसरी बिउ यति रोप्छौँ भने यति नै फल बटुल्छौँ त हामीले? बटुल्दैनौँ, धेरै फल बटुल्छौँ। त्यस्तै परमात्मामा दिएको त परमेश्वरले 1000 गुणा बढाएर हामीलाई फिर्ता दिनुहुन्छ। संसारको मनुष्यले लगेको फिर्ता दिनुहुन्न, तर ईश्वरले लगेको, ईश्वरलाई दिएको परमेश्वरले के गर्नुहुन्छ? फिर्ता गर्नुभएको छ, होइन? त्यसैले भन्नुभएको छ, र किनभने म विनम्र अनि कोमल हृदयको छु। यसको मतलब के त भन्दा हामी सबैलाई फ्री फन्डमा उद्धार र उपचार गर्नुभयो कसले? परमेश्वर पिताले। मसँग पैसा छैन, त्यो ठाउँमा के जाने, त्यो ठाउँमा लगेर यति पैसा दिनुपर्छ भन्न परेको छ त? आज महिमामा भित्र गेटभित्र आउँदा पैसा देऊ अनि जाऊ भन्नुभएको छ कसैले? आनन्दले आयौँ, आनन्दले जान्छौँ। कति सजिलो छ। अनि यो सजिलो कुरा कति मान्छेलाई फेरि झन्झट गरी गरी आएको मान्छेलाई पच्दैन। जसले पचाउनुहुन्छ नि उहाँको जीवनमा ईश्वर पिताले अनगिन्ती महिमा दिइसक्नुभयो। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउँछौ। म कोमल हृदयको छु, त्यसकारण तिमीहरूले के पाउनेछौ त? आत्मामा विश्राम पाउँछौ, आराम पाउँछौ। हिजोको दिनमा यो मन चल्या छ, चल्या छ, चल्या छ, न जे गर्दा जे सोच्दा नराम्रो हुने त्यही कुरा सोच्न लगाउँथ्यो, जे गर्दा नराम्रो हुने त्यही कुरा गर्न लगाउँथ्यो, जहाँ जाँदा धेरै धन खर्च हुने त्यही बाटो जान लगाउँथ्यो, त्यही काम गर्न सिकाउँथ्यो। तर आज परमात्माले के भन्नुभएको छ? चोहिने थियो परमेश्वरले टालिदिनु भो झोला, चोहिने थियो परमेश्वरले टालिदिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। आज आत्मा सुम्प्यौ नि कसलाई त? परमेश्वरलाई। आत्माको पनि उद्धार, शरीरको पनि उद्धार। हाम्रा चुहिने थैली परमेश्वरले के गर्नुभयो? टाली दिनुभयो। हिजोको दिनमा पिँधमा माथिबाट हालिरहेको थियो, पिँधमा के गरेको थियो? छेद बनाएको थियो। कसले त? दोस्रोवाला आत्माले। तर आज परमात्माले सबै होलहरूलाई ईश्वरले के गर्नुभयो? टाली दिनुभयो। अनि पुरा महिमा आशीर्वाद परमेश्वरले प्रकट गराएर देखाउनु भयो। त्यसै कारणले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, तिमीहरूले आफ्नो आत्मामा आराम पाउँछौ। आराम पाउने ठाउँ त परमेश्वरको वचनमा मात्रै हो, परमेश्वरको सच्चाइमा मात्रै हो। अन्त भनेको डुलेको छ, आत्तिएको छ, तडपेको छ, जलेको छ, घबराएको छ, चिन्ता गरेको छ, यस्तो कुरा मात्रै सिक्न पाइन्थ्यो। तर परमात्माको वचन अनुसार हामीलाई के सिकाउनु भएको छ? तिम्रो लागि म दुखुट्छु, तिमी आराम गर, तिम्रो लागि सेवा मैले गरेको छु, तिम्रो लागि उद्धार मैले गरेको छु, तिमी धैर्य गर, तिमी ढुक्क गर, जहाँ ढुक्क त्यहाँ सुख। कसले भन्नुभएको छ? पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ, किनकि मेरो जुवा सजिलो छ, हैन? जुवाले दुईटा गोरुलाई के गर्छ? एउटै बाटोमा हिँडाउँछ। त्यस्तै परमेश्वरको यो वचनले पनि आज हाम्रा गुरु हिँडेको बाटोमा हिँड्न सिकाउँछ। हाम्रा गुरु येशू मसीह हिँड्दा कहिले लड्नु भएन, कहिले बजारिनु भएन। यसको मतलब के त? उहाँ कहिले दुखी हुनु भएन, कहिले पीडित हुनु भएन। जति पीडा आए पनि त्यसलाई देख्ने मनै आएन। उहाँसँग संसारको मन थिएन, उहाँसँग स्वर्गको मन थियो। स्वर्गको मनमा स्वर्गको शान्ति हुन्छ। हामीमा पनि आज स्वर्गको मन पिता परमेश्वरले दिनुभएको छ। हामीमा पनि आराम गरेका छौँ, विश्राम गरेका छौँ। परमात्माले हामीलाई स्वर्गको नागरिक बनाउनु भएको छ। जे गर्दा राम्रो हुन्छ त्यही गर भन्नुभएको छ। परमेश्वरले आनन्द गर भन्नुभएको छ। आनन्द गर्ने कार्य खुद पिता परमेश्वरले गरिरहनु भएको छ। धन्यवाद गर्छु पिता।